अब विशेष गरेर हामी पहाडबाट बसाइसराई गरेर आइसकेपछि दसैँ तिहारमा दुर्गा भवानीको मन्दिर गर्ने कोटमा गएर पर्वमा गएर चाहिँ पूजा गर्ने हुन्थ्यो। अब त्यहाँ पनि त्यो संस्कार यहाँ बसाउन त भन्ने यहाँ पहिला बसाइसराई गरेर आएको हाम्रो अग्रजहरूले सरसल्लाह गरेपछि सबैजनाले हामीले पैसा उठाएर यो मन्दिर स्थापना गऱ्यौँ र दुर्गा भवानी माताको मूर्ति पनि स्थापना गरेका छौँ। हरेक दसैँमा दुर्गा भवानीलाई बलि दिने र त्यो तपाईँको 9 दिनसम्म नवदुर्गाको पूजा गर्ने गरिराखेका छौँ हामीले। यो झन्डै 200 भन्दा बढी घर छ यहाँ यो मन्दिरको वरिपरि। यो मन्दिरको नामबाटै यो बस्तीको नाम रहेको छ भवानीपुर। दुर्गा भवानी माताको मन्दिर भएको कारणले भवानीपुर गाउँ भनेर यो गाउँको नाम पनि दुर्गा भवानीपुर गाउँ रहेको छ। र यो गाउँमा झन्डै 200 जति हुनुहुन्छ, 200 जति घर कुरिया छन् र अब त्यो घर दिनहुँ बढ्ने क्रममा छ। र अब पूजापाठ गर्न त अन्य ठाउँबाट पनि अलि बाहिरबाट पनि 14 नम्बर 8 नम्बरबाट पनि आउनुहुन्छ पूजापाठ गर्ने। यहाँ झन्डै लगभग 500 जति मान्छेहरूको आगमन हुन्छ। यो मन्दिर पहिला हामीले एउटा अब दुर्गा भवानीको मन्दिर बनाऊँ भनेर अलिकति थोरै जग्गा थियो, त्यसमा हामीले मन्दिर स्थापना गऱ्यौँ। त्यसपछि मन्दिरलाई अलिकति सत्सङ्ग भवन र एउटा पुजारीको यहाँ पूजा गर्ने दैनिक पूजा गर्ने पुजारीको आश्रमको लागि पनि केही भवन बनाउनलाई जग्गाको आवश्यकता थियो। त्यसको लागि हामीले कसरी पैसा सङ्कलन गर्ने भनेर सरसल्लाह गर्दा अब कतिपय गुरुहरू आउनुभयो, हामी महायज्ञ लगाएर पैसा उठाइदिन्छौँ भन्नुभयो। झन्डै महायज्ञ गर्दाखेरि पनि 8-10 लाख रुपियाँ जस्तो लाग्ने रहेछ। र हामीले के सल्लाह गऱ्यौँ भने यो महायज्ञ लगाउनुभन्दा यो महायज्ञ लगाएपछि पनि यहीँ गाउँकै हामीले पैसा उठाउने हो, त्योभन्दा त्यत्तिकै एकपटक ट्राई गरौँ न भनेर एउटा सामान्य भेला बोलायौँ। अनि भेलामा ल स्वघोषित कति कति मन्दिरलाई यो भवन निर्माणको लागि पैसा दिने, जग्गा खरिदको लागि भन्ने कुरा भयो। र मोटामोटी एक दिनमै हाम्रो 5-7 लाख रुपियाँ उठ्यो। उठेपछि ल पैसा उठ्ने रहेछ त भनेर हामीले 10 धुर जग्गा किन्ने योजना बनायौँ। र त्यो जग्गा किन्न भनेर पैसा उठाउँदा उठाउँदा अलिक धेरै पैसा उठ्यो, 18 लाख जस्तो पैसा उठ्यो। र भवन बनाउने भनेर नगरपालिकाले 5 लाख रुपियाँ पनि हामीलाई सहयोग गर्नुभयो। हाम्रो नगरको नगर प्रमुख पूर्ण आचार्यज्यू आएर उहाँले 5 लाख रुपियाँमा नगरबाट हालिदिन्छु भन्नुभयो। अनि त्यसपछि हामीसँग पनि बचेको पैसा थियो, त्यसले गर्दा एउटा यो सत्सङ्ग भवन र अनि पुजारीको यो आश्रमको लागि यो अहिले 2 कोठे घर बनाएका छौँ। यसको माथि हामीले अब एउटा स्टोर जस्तो बनाउने सोचिराखेका छौँ पैसाले पुगेसम्म। अब मूर्ति यसो एउटा पुरानो मूर्ति सिमेन्टको मूर्ति थियो। अनि पोहोर साल त्यो मूर्ति यो सरसफाइ गर्दाखेरि भाँचियो। अब फुटेको भाँचिएको मूर्तिमा पूजा गर्न हुन्न भनेर हामीले अब एउटा मूर्ति ल्याउनु पर्यो भन्यौँ। र कसरी मूर्ति ल्याउने अलिकति समस्या थियो। हाम्रो यहाँ एउटा अलिकति सक्रिय मरमाली कृषि सहकारी संस्था छ, उहाँको अध्यक्षसँग हामीले कुरा गऱ्यौँ, एउटा मूर्ति ल्याउनु पर्यो, त्यसको लागि तपाईँले सहयोग गरिदिनुहोस् भनेपछि उहाँले के भन्नुभयो भने ठिक छ, अलिअलि 2-4 पैसा तपाईँहरू उठाउनु, जति पुग्दैन सबै हामी सहकारीबाट हालिदिन्छौँ भन्नुभयो। र गाउँमा ल मूर्ति ल्याउने भनेर हल्ला गर्दा यति धेरै पैसा उठ्यो कि त्यो पैसाले हामीले यो मन्दिरको तारबार गऱ्यौँ, पेन्टिङ गऱ्यौँ, दुईवटा मूर्ति ल्यायौँ। इन्डिया गएर दुईवटा ठुला ठुला मूर्तिहरू ल्याएर मूर्ति पनि स्थापना गरेका छौँ। र अहिले अलिकति सौन्दर्यकरण गर्नलाई टाइल मार्बलहरू लगाएर मन्दिर सौन्दर्यकरण गर्ने, अब वरिपरि झिलिमिली बनाउने त्यो सोच गरिराखेका छौँ। एकदमै राम्रो प्रश्न राख्नुभयो। त्यसको लागि त यो अहिले मन्दिरको छेउमा पनि जमिन छ, उहाँले पनि पैसा भएपछि यो जमिन पनि दिन्छु भन्नुभएको छ। तर हामीसँग पैसा नै छैन। यो जमिन अझै झन्डै एक कट्ठा जति जग्गा यो मन्दिरलाई थप्न पाएपछि एकदम उत्तम हुने थियो। भोलि विवाह गर्दाखेरि अन्य कुनै काम गर्दाखेरि पनि जमिनको धेरै आवश्यकता पर्छ। तर अहिले हामीलाई तत्काल हामीसँग पैसा छैन। अब गाउँलेहरूसँग पनि हामीले माग्न सक्ने अवस्था छैन। स्थानीय सरकारले पनि यो जग्गा यो ऐलानी जग्गा भएको कारणले हामीले नगर प्रमुखसँग कुरा राखेका थियौँ। नम्बरी जग्गा भएपछि हामी पैसा हालिदिन्थ्यौँ, ऐलानी जग्गा किन्नलाई नगरपालिकाले पैसा दिँदैन, अब समस्या भयो भन्नुभएको छ। त्यसले गर्दा हामी एकदम तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट यसबाटै म एकदम अनुरोध गर्न चाहन्छु, सबैले तपाईँहरूले पनि यो मन्दिरको लागि यो भवानी मातालाई दान गरेर कहिले पनि हानि हुँदैन। तपाईँहरूको सहयोग साथ भयो भनेपछि हामी अझै एक कट्ठा जग्गा थपेर यसलाई एकदमै धार्मिक स्थल बनाउन लाग्नेछौँ।